मरे शहीद हौला, बाँचे चाहिँ नि देश बनाउला, हैन? यो आन्दोलनमा राजेन्द्र लिङ्गदेन सबभन्दा अगाडि हुन्छ। गोली खानु पर्यो भने राजेन्द्र लिङ्गदेनले पहिले खान्छ, जेल जानु पर्यो भने राजेन्द्र लिङ्गदेन पहिले जान्छ। तर यहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल, एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो प्रधानमन्त्रीको कुरा सुन्नुभयो कि सुन्नु भएन? प्रधानमन्त्री राप्रपाको पनि अभिभावक होइन, प्रधानमन्त्री राजा चाहिन्छ भन्नेहरूको पनि होइन, यो देश गणतन्त्र मान्दिन भन्नेहरूको पनि होइन। गणतन्त्र नमान्ने अधिकार जनतालाई छ। हिजो जसरी राज संस्था भएको बेला उहाँहरूलाई राजा नमान्ने अधिकार थियो र उहाँहरूले आन्दोलन गरेर, षड्यन्त्र गरेर, जे गरेर भन्नुहोस्, उहाँहरू चाहिँ राज संस्थाको विरुद्ध लाग्नुभयो। त्यसरी नै हामीलाई यो गणतन्त्रको विरुद्ध उभिने र लाग्ने अधिकार छ। तर यहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल, एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अब समय आयो, समय आयो, समय आयो। राप्रपाले अहिले भनिराखेको आन्दोलन राप्रपाको लागि मात्र होइन। कति मानिसहरूले हामीले देखेका छौँ हाम्रो जीवनकालमा कैयौँ आन्दोलनहरू भए, कैयौँ प्रदर्शनहरू भए, हामी स्वयंले पनि कैयौँ प्रदर्शन र आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनहरू कहिले पार्टीका लागि थिए, आफ्नो पार्टीगत स्वार्थका लागि थिए। तर अहिले यो चोटि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था र अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने, उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो। नेपालका लागि नेपालीले गर्ने आन्दोलन हो। त्यसकारण यो नेपाली जनताको साझा आन्दोलन हो। त्यसकारण म आह्वान गर्न चाहन्छु, देशलाई माया गर्नेहरू, देशलाई यथास्थितिमा राख्न नचाहने र देशलाई आफ्नो जीवनकालमै बनेको देख्न चाहनेहरूको साझा आन्दोलन हो। त्यसकारण म सबैलाई साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। राम्रा मानिसहरू तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू तपाईँहरू एमालेमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू माओवादीमा हुनुहुन्छ होला। देशलाई माया गरेर देश त यतिकै राख्नु भएन, दुनियाँ बनिसके त्यो तुलनामा हाम्रो देश बन्न सकेन, बरु आफू शहादत भएर पनि देश बनाउने आन्दोलनमा लागौँ भनेर तपाईँले सुविचारका साथै माओवादी आन्दोलनमा लागेर घाइते हुनुभयो होला, परिवारको सदस्य गुमाउनु भयो होला, सम्पत्ति गुमाउनु भयो होला। तर आज त्यो राम्रो मानिसहरू त्यहाँ अड्केर बस्नुभएको छ भने पनि तपाईँले देख्नुभयो काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, माओवादीले के गर्छ, अथवा तपाईँको पार्टीले के गर्छ तपाईँले देख्नुभयो। त्यसकारण आउनुहोस्, राम्रा मानिसहरू सबै एक ठाउँ हौँ र जेठ 15 गते देश बचाउने र देश बनाउने यो साझा आन्दोलनमा सहभागी हौँ। राष्ट्रिय झन्डा लिएर आउँ।
माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। फेरि पनि भन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही पनि छैन। आज देश सङ्कटमा पर्यो, देश निकम्माहरूको हातमा पर्यो, देश बहुलुठीहरूको हातमा पर्यो। आज देश किस्ता किस्तामा बेचेर खाइराखेका छन्। देश बचाउनु पर्यो। त्यसकारण म सबै स्वार्थ, विवाद र असहमतिहरूलाई छोडेर यो मूल मुद्दामा आउन अपिल गर्दै अब मैले अरू धेरै कुरा केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यसकारण है
क्वेसन एन्सर
पर्दैन, त्यो बेला म भन्छु।
होइन, उहाँहरूले सोध्ने भनेर बसिरहनु भएको छ कि बाहिर बाहिरबाट आउनु भएको छ यङ मान्छे।
र अब केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने त्यसलाई हामीले संक्षेपमा लिन्छौँ, नत्र भए मैले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। यसको नेतृत्व गर्छु भन्ने मानिसहरू जेल परौँ, मर्नु पर्यो भने पनि मरौँला, तर हाम्रो भावी सन्तति र देशले दुःख नपाओस् भनेर हामीले यो आन्दोलन गरेको हो। र यो आन्दोलन फेरि पनि भन्छु, केही कम क्षति होस् भनेर अहिंसात्मक 40-50 हजार तलबको लागि नेपालका युवाले विदेश जानुपर्ने जुन दुर्भाग्यपूर्ण परिस्थिति छ त्यसको चाहिँ अन्त्य गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। नेपालको राजनीतिमा चुनाव हुँदाखेरि चुनाव कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीहरूको बिचमा एलायन्स हुनुपर्छ, कुन पार्टीले सरकार बनाउनुपर्छ भन्नेसम्म विदेशीहरूले बनाइदिन्छन् भन्ने कुरा तपाईँ हामीले सुनिराखेका छौँ। मैले उठाइराखेको कुरा नै त्यही कुरा हो। मैले अघि पनि सारमा भने, एउटा व्यवसायीले राज्यबाट छिटो छरितो सेवा पाउने र प्रोत्साहित हुने कुरा त छोड्नुहोस्, कर बुझाउनको लागि पनि घुस खुवाउनु पर्ने अवस्था छ, होइन? त्यो अवस्थाको अन्त्य गर्नको लागि नै हामीले चाहिँ यो प्रणालीमै सुधार गर्नुपर्छ भनेको हो है। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाह्यो भने र मौका पायो भने, भनौँ न, मौका पायो भने हामी पूर्ण रूपले निजी क्षेत्र मैत्री ऐन कानुनहरूको निर्माण गर्छौँ र एक ढोकाबाट उद्योग दर्ता प्रक्रियादेखि लिएर अघि भने जस्तो उद्योगमा युनियनबाजी नचल्ने, घुस खुवाउनु नपर्ने मात्र होइन, राज्यले उद्योगी व्यवसायीहरूलाई संरक्षण गर्ने, ग्यारेन्टी गर्ने कि लगानी मेरो सुरक्षित छ, मेरो लागि राज्य छ भन्ने वातावरण हामी निर्माण गर्छौँ। जबसम्म हामीले निजी क्षेत्रलाई बलियो बनाउँदैनौँ, निजी क्षेत्रलाई प्रोत्साहित गर्दैनौँ, निजी क्षेत्रलाई देश निर्माणमा सहभागी बनाउँदैनौँ, तबसम्म राज्यले मात्रै देश बनाउन सक्दैन। त्यसकारणले निजी क्षेत्रलाई बलियो नबनाइकन देश बलियो बन्दैन भन्ने कुरामा राप्रपा स्पष्ट छ भन्ने कुरा म दुलालजीलाई भन्न चाहन्छु। बेरोजगारी सामना गर्ने योजना जो हाम्रो बहिनीले सोध्नु भएको छ, मैले अघि उठाएको कुरा ऊर्जाको कुरा होस्, पर्यटनको कुरा होस्, कृषिको कुरा होस्, अथवा अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको विकासको कुरा होस्, ती सबैको उपयोगबाट, विकासबाट हामीले देशभित्रै रोजगारी सिर्जना गर्न सक्छौँ। र मैले अघि उद्योगको अवधारणाको जुन कुरा गरेँ, ती सबैले देशभित्र पर्याप्त रोजगारीको सिर्जना गर्न सकिन्छ। तर मैले अघि पनि भने, अवसरको खोजीमा संसारका मानिसहरू जहाँबाट जहाँ पनि जान सक्ने एउटा वातावरण बनिसक्यो। संसार चाहिँ एउटा परिवार जस्तो भइसक्यो। अहिले मैले हेरेको अमेरिकाको नागरिक दुबईमा आएर काम गरिराखेको छ, दुबईको नागरिक अमेरिकामा गएर काम गरिराखेको छ। त्यसकारण अवसरको खोजीमा मानिसहरू हिँड्ने क्रम चाहिँ रोक्न सकिँदैन। तर 40-50 हजार तलबको लागि नेपालका युवाले विदेश जानुपर्ने जुन दुर्भाग्यपूर्ण परिस्थिति छ त्यसको चाहिँ अन्त्य गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। र त्यसको मूल टुल्स भनेकै के हो भने हाम्रो विद्युतको विकास। विद्युतको विकास भन्ने बित्तिकै के हो भन्दाखेरि हामीले उद्योग धन्दाको विकास गर्न सक्ने भयौँ। म आइटीको त मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। आइटीको उपयोग भन्ने बित्तिकै आइटीले कुन प्रकारको रोजगारी दिन सक्छ र अहिले पनि हाम्रो लागि विदेशी मुद्रा भित्र्याउने एउटा बलियो शक्ति बन्दै गएको छ। यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने र हामीले पर्यटनमा पनि अहिले पछिल्लो दिनमा हामीले गरिराखेको पर्यटन भनेको चाहिँ प्राकृतिक पर्यटन होइन, हिमाल देखाउने, वन जङ्गल वन्यजन्तु देखाउने मात्रै छ भने हामीले धार्मिक पर्यटनलाई प्रवर्तन गर्न सक्यौँ भने नेपाल विश्वको दुईटा महत्त्वपूर्ण धर्महरू हिन्दू, बुद्ध धर्मको चाहिँ उद्गम थलो हो। दक्षिणपट्टि 1 अरबभन्दा बेसी मानिसहरू जो सो चाहिँ हिन्दुत्वमा विश्वास राख्छन् भने उत्तरतर्फ बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूको सङ्ख्या त्यही हिसाबले छ मात्र होइन, छेउमा भुटान छ, कम्बोडिया छ, म्यानमार छ, श्रीलङ्का छ, थाइल्यान्ड छ। हामीले बुद्धिस्टहरूलाई एकचोटि लुम्बिनी नगइकन, बुद्ध जन्मस्थल नगइकन हुन्न भन्ने मात्रै हामीले प्रचार गर्न सक्यौँ र त्यसका लागि हामीले आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने त्यसले सिर्जना गर्ने रोजगारीको त कुनै कल्पनै गर्न सकिँदैन। त्यसै गरेर दक्षिणपट्टिका 1 अरबभन्दा बेसी हिन्दूहरूलाई एकचोटि पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, देवघाट नआइकन हुन्न भन्ने हामीले प्रवर्धन गर्न सक्यौँ भने कति होटल चाहिन्छ होला, कति अरू चाहिँ रोजगारी सिर्जना हुन्छ होला। त्यसको अरू थुप्रै आयामहरू छन्। कृषिलाई आधुनिकीकरण गर्न सक्यौँ भने हामीले कति रोजगारी सिर्जना गर्न सकिन्छ होला है। त्यस कारणले हामीले एउटा ठिक सोचका साथ यो प्रणालीमा परिवर्तन गर्न सक्यौँ र हामीले नेतृत्वमा परिवर्तन गर्न सक्यौँ भने देशभित्रै रोजगारीको सम्भावना छ भनेर म भन्छु। र फेरि यसको छुट्टै हामी उसमा पनि कुरा गरौँला। सन्तोष घिमिरेले भनेपछि भूराजनीतिको चक्रव्यूहमा चाहिँ अहिले देश फसेको अवस्था छ। नेपालको राजनीतिमा चुनाव हुँदाखेरि चुनाव कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीहरूको बिचमा एलायन्स हुनुपर्छ, कुन पार्टीले सरकार बनाउनुपर्छ भन्नेसम्म विदेशीहरूले बनाइदिन्छन् भन्ने कुरा तपाईँ हामीले सुनिराखेका छौँ। त्यति मात्र होइन, विदेशीले चाह्यो भने सरकार जुनसुकै बेला ढालिदिन सक्छ भन्छ। त्यो के कारणले हो त? अहिले पनि प्रधानमन्त्री केपी ओली भारतले भ्रमणमा नबोलाएपछि उहाँ सधैँ त्यो अस्थिरताको कुर्सीमाथि बसिराखेको छु भन्ने ठानेर उहाँ चिन्तित हुनुहुन्छ। त्यो अवस्थाको अन्त्य हुनको लागि भनेको सत्ता स्वार्थको लागि विदेशीहरूको पाउ मोल्ने जुन संस्कृति छ त्यसको अन्त्यको लागि र मुलुकलाई भूराजनीतिक चक्रव्यूहबाट मुक्त गर्नको लागि पनि अहिलेको व्यवस्थामा परिवर्तन गर्ने र राजासहितको प्रजातन्त्र कायम गर्ने र राज संस्थाको उपस्थितिमा जुन हाम्रो असंलग्न परराष्ट्र नीति, छिमेकीहरूसँगको बराबरीको सम्बन्ध जस्ता हाम्रा मान्यताहरूले स्थायित्व प्राप्त गर्दछ र भूराजनीतिक चक्रव्यूहबाट देशलाई निकाल्न सकिन्छ भनेरै हामीले अहिले यो परिवर्तनका कुराहरू पनि गरिराखेका हौँ। अब हामीले सत्ता परिवर्तनको कुरा होइन, समग्र व्यवस्थामा परिवर्तन गरेर देशको आर्थिक अवस्थामा परिवर्तनको मुद्दासहितै हामी अगाडि बढेका छौँ। र एउटा चाहिँ मैले जवाफ दिनुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण के सोध्नु भएको छ भने गल्ती दोहोरिँदैन भन्ने के छ भन्ने के नामले सोध्नुभयो, कसले? निरोजजीले है, निरोज शर्माले होइन, राम्रो प्रश्न सोध्नु भएको छ। खास सोधिनुपर्ने कुराहरू हो, गल्ती नदोहोरिनको लागि संवैधानिक व्यवस्था नै गर्ने हो है, त्यो कुनै प्रतिबद्धताले होइन, संविधानले नै गल्ती गर्न नपाउने व्यवस्था सहितको हामीले राज संस्थाको परिकल्पना गरेका छौँ। त्यसकारण संविधानमै राज संस्थाको उत्तराधिकार सम्बन्धी एउटा कन्स्टिट्युसनल बडी नै स्थापना गर्नुपर्छ र संविधानमै त्यो व्यवस्था गरेर जानुपर्छ र भोलि राजाले गल्ती गर्न नपाउने ठाउँ संविधानमै व्यवस्था गरेर जानुपर्छ भनेको। त्यसैले हामीले भनेका छौँ राज संस्थाको तर्फबाट पनि विगतमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याएर जाने र राजनैतिक दलहरूले पनि गरेका गल्ती कमी कमजोरी सच्याएर एउटा नयाँ समाजवादी गरौँ र देशमा एउटा मौलिक व्यवस्था निर्माण गरौँ भनेर हामीले राजनैतिक दलहरूलाई आह्वान गरिराखेको हो। त्यस कारणले हामीले संविधानमै त्यो कुरा व्यवस्था गर्नुपर्छ। कसैले भनेर राजेन्द्र लिङ्गदेनले भाषण गरेर चाहिँ होइन अब त्यस्तो गल्ती हुँदैनन् भनेर होइन, संविधानमै गल्ती गर्न नपाउने व्यवस्था हामीले गर्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। अब शान्तिपूर्ण भन्नु पनि एक प्रकारको हिंसै हो, मान्छेले दुःख पाउँछन्, बन्द हडताल एक प्रकारले बन्द हडताल नभने पनि बन्द हुन्छ, अवरोध हुन्छ भन्ने कुरा ठिकै कुरा हो, त्यसमा हामी दुखी छौँ। तर हामीले एक दिन एक हप्ता दुःख पाउनु उचित हो कि जीवनभर र हाम्रा भावी सन्ततिले पनि दुःख पाउनु उचित हो? त्यस कारणले हामीले एक दिन होइन, एक हप्ता दुःख पाऊँ, एक महिना दुःख पाऊँ, हामी जस्तो मानिसहरू कोही यसको नेतृत्व गर्छु भन्ने मानिसहरू जेल परौँ, मर्नु पर्यो भने पनि मरौला, तर हाम्रो भावी सन्तति र देशले दुःख नपाओस् भनेर हामीले यो आन्दोलन गरेको हो। र यो आन्दोलन फेरि पनि भन्छु, केही कम क्षति होस् भनेर अहिंसात्मक सत्याग्रहको रूपमा हामीले प्रस्ताव गरिराखेको हो। अब शान्तिबाट यस्तोबाट कसरी आउला, अब भरे चाहिँ नि हिंसा त भइ नै हाल्छ, त्यस्तो भइहाल्यो भने को जिम्मेवार हुन्छ भन्ने, अब देश बचाउने देश बनाउने भनेर आन्दोलनमा जाने अनि जेल परियो भने को जिम्मेवार हुन्छ भनेर कसले अब त्यस्तो प्रश्न हुन्छ र आन्दोलनमा जाने मान्छेले, हैन? मरे शहीद हौला, बाँचे चाहिँ नि देश बनाउला, हैन? यो आन्दोलनमा राजेन्द्र लिङ्गदेन सबभन्दा अगाडि हुन्छ। गोली खानु पर्यो भने राजेन्द्र लिङ्गदेनले पहिले खान्छ, जेल जानु पर्यो भने राजेन्द्र लिङ्गदेन पहिले जान्छ। धेरै धेरै।